अगाडिका सरकारहरूले लिएका ऋणहरू तिर्दै लिँदै थप्दै थप्दै गरेर झन्डै 2975 अर्ब राउन्ड अफ गर्दा 30 खर्बको ऋणको स्टक छ अहिले। त्यो सावा तिर्नु पर्यो, ब्याज तिर्नु पर्यो। भनेपछि अहिले हामीले त्यो ग्याप छ, रेभेन्यू त अहिले 13 खर्ब पनि नउठ्ला जस्तो छ। हाम्रो महत्त्वाकांक्षी लक्ष्य छ रेभेन्यूमा। धेरैले 14 खर्ब धेरै भएन भनेर सोध्नु भएको थियो, वास्तविक लक्ष्य 1580 अर्ब हो, किनकि हामी 175 अर्ब सङ्घले उठाएर प्रदेश र स्थानीय तहलाई दिनुपर्ने संवैधानिक बाध्यता छ। त्यसैले हाम्रो विकासको आधार हामी आफैले उठाउने राजस्वबाट नै हुनेछ। झन्डै 16 खर्ब हामीले उठाउने लक्ष्य लिएका छौँ। कम्प्लायन्स बढाएर, सुशासनको जगमा लिकेजहरू रोकेर, डिजिटलाइजेसनको भरमग्दुर उपयोग र इन्सेन्टिभ्स, मान्छेलाई कर कर जस्तो नहोस्, रहरले तिर्ने बनाउनको लागि हामी आत्मविश्वस्त छौँ। र यसमा सम्माननीय प्रधानमन्त्रीज्यूले नै ढाडस दिनुभएको हो मलाई। म मेयर हुँदा 3 अर्बको रेभेन्यू मैले 12 अर्ब पुर्याएको थिएँ, सकिन्छ, इमान्दार सक्षम सरकार हो भने सक्छ भनेपछि हामीले यो आँटेका हौँ। अब ऋणमा चाहिँ अहिले 247 अर्ब हामीले विदेशी ऋण लिने हो, त्यसको 72 अर्ब पुरानै ऋण तिर्ने हो। र विदेशीको चाहिँ मूलत हामीलाई कन्सेसनल लोन आउँछ वर्ल्ड ब्याङ्क, एडिबी लगायतबाट। खर्च गऱ्यौँ भने शोधभर्ना हुने भएर हाम्रै त्यो खर्च हुन्छ कि हुँदैन भन्ने कुरा हाम्रै क्षमतामा निर्भर छ। आन्तरिक ऋण चाहिँ वित्त आयोगले तोकिदिएको हुन्छ, जिडिपीको 5.5% ननाग भनेर। भनेपछि यसपालि हामीले 410 अर्ब जति लिएका छौँ। 410 अर्ब आन्तरिक ऋणको झन्डै 257 अर्ब पुरानो ऋण तिर्नमै जान्छ। सो नेटमा त्यही 160 जति हुन्छ। सरकारसँग राजस्वले अनिवार्य दायित्वहरू कभर गरिसकेपछि हामीले जुन कायाकल्पको सपना देखेका छौँ त्यसको लागि साधन स्रोत जुटाउन असाध्यै सृजनशील हुनुपर्ने अवस्था आएर नै पूर्वाधारसँगै मान्छेले भौतिक विकास जोड्ने भावनाले अघि मैले भनिसकेँ, गभर्मेन्टको ब्यालेन्स सिटभन्दा बाहिर गएर अहिलेका नवीन उपकरणहरूको प्रस्ताव गरिएको छ। त्यसको धेरै चर्चा हुन पाएन, यहाँ साथीहरू विज्ञताले पनि चाहिँ त्यतातिर नडोर्याएको हुनसक्छ। अल्टरनेटिभ डेभलपमेन्ट फाइनेन्स बिल, नेपाली मुद्रामै अन्तर्राष्ट्रिय बजारमा चाहिँ बन्डहरू इस्यु गर्ने, क्लिन एनर्जी थेमेटिक बन्डहरूको कुरा, भनेपछि यो राजस्व र ऋण सजिलो रेभेन्यू सरहको आन्तरिक ऋणको बलमा मात्रै नेपालले धेरै लामो कदम चाल्न नसक्ने भएर हामीले यो नयाँ नयाँ कुराहरूतिर गइराखेका छौँ। र यो अघि मैले भने धेरै कुराहरू एक्सपेरिमेन्टल हिसाबले छ, यसले थप आकार अर्को 4वटा 5वटा बजेटमा लिन्छ। अहिले जग बसाउने, थिति बसाल्ने कामहरू पनि भएका छन्। र ऋण, यो लिएको ऋण धेरै चाहिँ तिर्नकै लागि, पहिला लिएका ऋणहरू तिर्नकै लागि हुने भएकोले फिस्कल स्पेस कन्स्ट्रेन्ट छ। त्यसैले यति गर्दा पनि हाम्रो डेटलाई जिडिपीको सापेक्षतामा चाहिँ धेरै बढ्नेवाला छैन। 7 खर्बको ऋण लिएर नै विकास हुन्छ भनेर अघि केही मान्यज्यूहरूले टिप्पणी गर्नुभयो। Debt as a share of GDP त्यही 43-44% आधारमा रहन्छ यति लिँदा पनि। सो बजेटको आकारबारे एउटा ठुलो भ्रम मैले चिर्न सकेँ जस्तो लाग्छ। अर्को डेट ऋणको भारबाट होइन, राजस्वकै बलमा हामीले विकास गर्ने हो। त्यसमा बरु हजुरहरूको म साथ माग्न चाहन्छु। लिकेज, कम्प्लायन्स बढाउने र यहाँनिर चाहिँ अब अलिकति अरू के शिक्षामा कर लगायो, स्वास्थ्यमा कर लगायो, बिजुलीमा कर लगायो भन्ने कुराहरू पनि आएका छन्। बजार उद्वेलित गर्न इन्कम बेस्ड ट्याक्सेसनबाट कन्जम्सन बेस्ड ट्याक्सेसनतिर जानुपर्ने, किनकि इन्कममा हामीले वात्तै ठुलो लक्ष्य राख्न सकेनौँ। 16 खर्ब इन्कमबाट, त्यसको ठुलो अंश इन्कमबाट नआउने, किनकि अर्थतन्त्र अझै पनि अनौपचारिक छ, इन्फर्मल छ। केही अध्ययनहरूले झन्डै झन्डै 42 देखि 55% नेपालको अर्थतन्त्र इन्फर्मल छ। ऊ छ तर राज्यले चिन्दैन, किनकि राज्यमा ऊ बाँधिएकै छैन, कर तिर्दैन र उसले राज्यबाट पनि केही अपेक्षा गरेको छैन, तर यही समाजको अङ्ग छ। त्यसलाई फर्मलाइज गर्नुपर्ने चुनौती छ, त्यसलाई हाम्रो टाइम लाग्छ। तर कन्जम्सन त उपभोग त हामी सबैले गर्छौँ, इन्फर्मल सेक्टरले पनि गर्छ। इन्फर्मल सेक्टरका पात्रहरूले पनि चुरोट खान्छन्, चाउचाउ खान्छन्, चिया खान्छन्। भनेपछि यो इन्कम बेस्ड ट्याक्सेसनबाट कन्जम्सन बेस्ड ट्याक्सेसनतिर जाने, त्यसले हुम्लामा किनिएको चाउचाउमा पनि 25 पैसा लाग्न सक्छ कर, मैले उदाहरणको रूपमा भनेको। थोपा थोपा उपभोगबाट ठुलो सङ्ग्रह गरेर अहिलेलाई इन्कमभन्दा कन्जम्सनतिरबाट भरथेक गरौँ। इन्कममा चाहिँ बजार उत्तोलित गर्नु छ, मान्छेको गोजीमा पैसा आओस्, उसले खर्च गरोस्, डिमान्ड स्टिमुलेट गरोस्, अर्थतन्त्र चलायमान होस् भनेर इन्कममा अलि उदार भएकै हो। 10 लाखसम्मको ट्याक्सेसन, मार्जिनल ट्याक्स, अब प्रश्न आयो, यसमा कुनै विज्ञान छैन, कसैले फ्ल्याट 10%को पनि गरेका छन्, आर्थिक वृद्धि पनि गरेका छन्। यो प्रोग्रेसिभिटीका डिबेटहरू अलिक पुराना बासी पनि भइसके। 39% राखिदिँदा के हो भने नम्बर एक, यसले विदेशी लगानीकर्ताहरूलाई नकारात्मक सन्देश दिने भयो, कहीँ हामी स्टालिनिस्ट रसियामा त छैनौँ, त्यति अनुदार भन्ने सन्देश जान्छ। फेरि राज्यको स्वरूप हेरिन्छ, नोर्डिक कन्ट्रिजमा हाई ट्याक्सेसन टोलरेबल छ, किनकि उसले कर पनि तिर्छ, राज्यबाट सबै कुरो फिर्ता पाउँछ। हामी कहाँ त्यस्तो चरित्र छैन। अस्ति एकजना मान्य संसदले मिठोसित भन्नुभयो क्यारे, ट्याक्स लिन्छौँ नर्वेको जस्तो, सेवा दिन्छौँ सोमालियाको जस्तो। राज्यले गुड क्वालिटी सर्भिसहरू दिन सक्यो भने ट्याक्स अलि माथि नै राखे पनि हुन्छ, तर त्यो चरणमा हामी पुगिसकेका छैनौँ। राज्यका सेवा सुविधाहरू अपर्याप्त भएर नै त्यो भ्याकुम फिल गर्नको लागि निजी क्षेत्र पनि आइरहेको छ र 39%ले नराम्रो सन्देश दिइरहेको थियो, कोही पनि लगानीकर्ताहरू आउने थिएनन्। कर्पोरेटमा पनि सुलभ मान्यज्यूले उठाउनुभयो, त्यो जायज हो, हामीले छलफल गऱ्यौँ। कर्पोरेटमा त्यति ठुलो गुनासो छैन, यद्यपि हाम्रो लक्ष्य एकैचोटि भ्वाङ पार्ने होइन कि बिस्तारै त्यसलाई त्यसमा पनि सुधार गर्दै जाने हो। 25लाई 20मा ल्याउन किन गाह्रो थिएन यसपालि पनि, तर एकैपटक नगरौँ र ठुलो डिमान्ड थिएन। यसरी चाहिँ हामी अगाडि बढिरहेको छौँ। अब यहाँ कुरा आयो, मान्छेलाई फर्मल इकोनोमीमा ल्याउनु पर्यो, जोड्नु पर्नेछ। अब प्राइभेट स्कुलमा लगाइएको यो 3%मा यता 10 लाखसम्म आय छुट दिएको छ। काठमाडौँ बाहिर 3000 4000 फी पर्ने ठाउँमा 3% भनेको एकदमै कम रकम हो। त्यसलाई ऊ इन्कम ट्याक्स नेटमा आएर वार्षिक 10 लाखसम्म आम्दानी छ मेरो भन्दाखेरि जम्मा 1% तिर्नुपर्ने हुन्छ। यता हजारौँ क्षतिपूर्ति भइसकेको छ। त्यसमाथि 25,000 रुपियाँ वा 25% निजी स्कुलमा पनि आफ्नो बालबालिकामा शैक्षिक खर्च गर्नुभयो भने कर छुट हुन्छ। यो गर्न खोजेको के हो भने फर्मल नेटमा आउनुहोस्, भार अहिले नपरोस् तर बी रेकग्नाइज्ड, नेटमा आउनुहोस्। तपाईँ आफ्नो बालबालिकाको लागि 15,000 20,000 मासिक खर्च गरिराख्नु भएको छ, तर तपाईँ ट्याक्स नेटमा हुनुहुन्न। ट्याक्स नेटमा इनरोल हुनुहोस्, 10 लाखसम्म आयकरै लाग्दैन, बी रेकग्नाइज्ड। र यहाँको छुटले तपाईँको अन्य खर्चहरू जो हुन्छ निजी स्कुलमा, निजी हस्पिटलमा पनि। यसले दह्रो आधार दिन्छ हाम्रो ट्याक्सेसनको। हामीले यो गीत पनि सुनेकै हौँ पहिलेदेखि, दर घटाउने दायरा बढाउने, तर कसैले गरेन, हामीले जोखिम मोलेर आँटेकै हो। र एकछिनलाई सानो चरणलाई सानो समयको बिन्दुको लागि अलोकप्रिय पनि भइहाल्ला, थोरै समयको लागि भ्रम पनि सिर्जित होला। त्यसैले 10 लाखसम्मको यत्रो इन्कम ट्याक्स छुट लगभग 0% भनौँ न, 1% सोसियल सेक्युरिटी हो ले तपाईँ आफै खर्च गरिराख्नु भएको छ। आम्दानी त वार्षिक 10 लाखभन्दा बढी नै छ नि त बालबालिकालाई निजी स्कुलमा पढाउने, सामुदायिकलाई त यसले छुँदै छोएन। शिक्षा स्वास्थ्य खर्च बेपत्ता गरिराख्नु भएको छ, तर you're not in the formal net. आउनुहोस्, नेटमा बस्नुहोस्, इन्कम डिक्लेयर गर्नुहोस्, 10 लाखसम्म छुट नै हुन्छ। र शिक्षामा गर्नुभएको खर्च त झन् करकट्टीमा पनि पर्छ। So we are formalizing the economy, नेपालको अर्थतन्त्रको आधुनिकीकरणको अनदर बेबी स्टेप, दूरगामी प्रभाव हुन्छ। ए बिजुलीमा भ्याट लगाउने, यो छ अर्को भ्रम। अन्तिम उपभोक्तामा हामीले 5% भनेका छौँ, 50 युनिटभन्दा माथि। यो पनि हामी अन्तिम उपभोक्तामा भार नपर्ने गरेर होइन, यो अर्थमन्त्री बढी चलाख भयो हो कि क्या हो, यतातिर छुट दिएको छ यता ठटा छ भन्ने पनि आयो। सानो हदसम्म हो, खरबौँ लगानी भएको छ बिजुली सेक्टरमा, but they are not in the tax net, छुटै छुट छ। पछि हाम्रो जिडिपीको ठुलो अंश युटिलिटिजले ओगट्नेवाला छ। वाटर, इलेक्ट्रिसिटी, जति हामी सहरीकरण गर्दै जान्छौँ, अर्बनाइज्ड सोसाइटी हुँदै जान्छौँ, युटिलिटिजको अंश जिडिपीमा ठुलो हुन्छ। यति ठुलो सेक्टर फर्मल ट्याक्स नेटबाट बाहिर रहन सक्दैन। विद्युत डेभलपर्सहरूलाई त हामीले एक दशक समयकै आयकर छुटदेखि लिएर भन्सार छुट अनेक गरेका छौँ, त्यसको राम्रो इन्सेन्टिभले गर्दा नतिजा पनि देखिया छ। पञ्चायत ढल्दा 262 मेगावाटको जडित क्षमता आज 4300 कति पुगेको छ। हाम्रो बजेटकै लक्ष्य 5300 कति पुर्याउने भन्ने छ। 10 वर्षभित्र हामी 30,000 पुर्याउँछौँ भन्ने छ। सो यो इन्सेन्टिभले काम गर्छ।
तर अल्टिमेटली यति ठुलो सेक्टर जिडिपीको अंश ओगट्ने ट्याक्स नेटमा आउनुपर्छ, तर उपभोक्तालाई भार पार्नु भएन। भनेपछि के गर्ने त? दुईटा विकल्प छन्। यो साउन 1 गतेदेखि लागू हुने भनेको छ। साउन 1 गतेभन्दा अगाडि हामीहरूलाई एड्रेस गर्छौँ। अल्टिमेट कन्ज्युमरमा यो बर्डन हुँदैन, तर नेटमा आयो नि। र 5% भनिए पनि 50 युनिट फ्री भए हुनाले effective tax rate it's 3 to 4.2%। 125 unit खपत गर्नेले पनि जम्मा तिर्ने 24 रुपियाँ हो। अस्ति सम्मान्य प्रधानमन्त्रीज्यूले त भन्नुभयो, यत्रो 10,000 चार्जिङ स्टेसन, यत्रो पूर्वाधारमा लगानी गर्नुपर्नेछ। ऊर्जा मन्त्रालयको यो सालको बजेट 85 अर्ब छ। कहीँबाट त आउनु पर्यो नि। छोड्ने, फोकटमा बाँड्ने, यता कहीँ पनि नकस्ने हो भने त again, do you want to be the next Venezuela of South Asia? No. जिम्मेवार ढङ्गले जानुपर्छ, अनुशासनमा बाँधिएर जानुपर्छ। त्यही मर्मले अहिले दुईटा विकल्प छन् बिजुलीमा। तपाईँहरूलाई आफ्नो कन्स्टिट्युएन्टहरू फेस गर्दा ए बालेन सरकारले कर लगाउने बिजुलीमा भनेर अब यहाँ पनि यथेष्ट भ्रम भयो। यसलाई सायद हामीले बुझाउन सकेनौँ कि त्यसलाई हामी 150 युनिटभन्दा माथिमा मात्र लाग्ने गर्छौँ। सो धेरै नेपालीहरू 90%भन्दा प्लस त्यति त्यो कन्जम्सन लेभलमा नपुग्ला कि त्यो मूल्य नै हामी समायोजन गर्छौँ।